पर्लङजी, आज के भइरहेको छ भनिदिनुहोस् न।
यस्तै हाम्रो परम्परा जस्तो भइसक्यो। धन्यवाद ई नेप्लिज परिवार यो हाम्रो एउटा पारिवारिक जमघट जस्तै भइरहेको छ। यसमा चाहिँ हाम्रो परम्परागत नाचगान, खानपिन, बार्बिक्यू, नेपाली अचार, यही नै छ। र भेटघाट अब अमेरिकाको टाढा विभिन्न स्टेटबाट साथीहरू आउनुभएको छ, भेटघाट त्यही हो।
यो जहिले पनि यो भइरहन्छ होइन, प्रत्येक वर्ष तपाईँले गर्नुहुन्छ?
प्रत्येक वर्ष भइरहेको छ। यसलाई तनहुँ अमेरिका सोसाइटीको स्थापना 2009मा भएको हो र यसको 2 वर्षपछिदेखि हामीले लगातार पिकनिक आयोजना गरिरहेको छौँ।
हस्, धन्यवाद।
हुन जरुरी छ। यो कुराहरू हामीलाई एकदमै नजिकबाट हेरिरहेका छौँ र हामी त्यो अवश्य पनि एप्लाई गर्नेछौँ। र हाम्रो यो दोस्रो चरणको कार्यक्रमको लागि सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हाम्रा तनहुँ अमेरिका सोसाइटीका अध्यक्ष श्री पल रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस दोस्रो चरणको कार्यक्रमका प्रमुख अतिथि श्री एसएसपी श्री सर्वेन्द्रनाथ खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा महावाणिज्य दूत तथा तनहुँ अमेरिका सोसाइटीका सल्लाहकार श्री प्रेमराजा महतज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस विदेश विभागका सदस्य श्री छामनलाल श्रेष्ठलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आज आगन्तुक सम्पूर्ण साथीहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रा महावाणिज्यू तथा हाम्रा टास्क नेपालका सल्लाहकारज्यू श्री प्रेमराजा महतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शक्तिशाली वीर नेपालका एसएसपी साहब सर्वेन्द्र खनालज्यू, भाइ, नेपाली काङ्ग्रेसका वरिष्ठ व्यक्तित्व भाइ चाउयनलाई र यस कार्यक्रममा, यो पिकनिक कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खास आज यो बोल्ने भाषण गर्ने कार्यक्रम खास केही नभए तापनि आज यस तनहुँको कार्यक्रममा म तनहुँको नाताले मात्र होइन, एउटा यस क्षेत्रको नेपाल सरकारको प्रतिनिधिको हैसियतले पनि म यहाँ आएको छु। र अर्को कुरा, म चाहिँ नि मेरो आफ्नै कुरा भन्ने हो भने म जाति पाति र यो क्षेत्रीयताको नारा मध्यभित्र पर्दिनँ। म सब एउटा नेपालको सम्पूर्ण सबैको क्षेत्रीय, सबैको देशलाई प्रतिनिधित्व गर्ने कार्यक्रममा जहाँ पनि उपस्थित हुने मेरो इच्छा लाग्छ। र आज यस कार्यक्रममा तनहुँको मात्र नभइकन नेपालकै अहिले विश्वभरका नेपालीको धुकधुकीको एउटा केन्द्रबिन्दु र आशाका केन्द्रबिन्दु बन्नुभएका मेरा साथी मात्रै नभइकन राष्ट्रका एउटा नेपाल सरकारका, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक हाम्रा साथी सर्वेन्द्र खनालज्यू यहाँ आउनुभएको छ। यही आउने सिलसिलामा तनहुँले गर्वका साथ, गौरवका साथ उहाँलाई तासले, तनहुँ समाजले त्यहाँनिर एउटा सम्मान गर्ने मौका, यो ठाउँमा उहाँलाई देख्ने मौका र हामीले मात्र होइन, यहाँ रहेका केटाकेटी बालबच्चाले पनि एउटा वीर व्यक्तित्व नेपालको को हो त भनेर भन्दा सर्वेन्द्र खनाल भनेर आज यहाँ देख्न पाउनु सबै बच्चा बच्चीको लागि पनि एउटा भाग्य, सौभाग्य, एउटा ठहर भएको यो बेलामा र उहाँलाई चाहिँ यहाँ भेट्ने मौका पाइयो। तासले जुन एउटा स्वागत गर्न खोज्यो त्यो मात्र होइन, म नेपाल सरकारकै तर्फबाट, हाम्रो महावाणिज्य दूतावासको तर्फबाट उहाँलाई चाहिँ यस बाल्टिमोर नगरीमा म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण कार्यक्रममा उपस्थित यस पिकनिक माहौलमा पाल्नुभएका हाम्रो बाल्टिमोर वरिपरिका मात्रै होइनन्, सान फ्रान्सिस्कोदेखि दुर्गा दाहाल दाई पनि यहाँ आउनु भएको छ भने यहाँ न्युयोर्कदेखि र अब ठाउँ ठाउँबाट व्यक्तित्व आउनु भएको छ। हाम्रा आदरणीय व्यक्तित्वहरू यहाँ धेरै देखेको छु मैले, उहाँहरूलाई सबैलाई स्वागत गर्दै म यो सानो भनाइ यहीँ टुङ्ग्याउँदछु र छोटो मिठो कार्यक्रम रहनेछ यो। धन्यवाद।
धन्यवाद महतज्यू। र यहाँ मैले त्यति लामो प्रोग्राम राखेको छैन, किनभने पिकनिक भन्ने बित्तिकै अलिकति छुट्टै किसिमको कार्यक्रमको आयोजना गर्न जरुरी छ। त्यसैले एकदमै छोटो कार्यक्रम। यहाँ विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न राजनीतिक संस्थाका प्रमुखहरू र यहाँ सम्पूर्ण साथीहरू, कुनै न कुनै सामाजिक संस्थामा ऐक्यबद्धता राख्ने साथीहरू हुनुहुन्छ। ज्यादै इम्पोर्टेन्ट, महत्त्वपूर्ण हाम्रो लागि साथीहरू हुनुहुन्छ। सबैलाई मैले आसन ग्रहण गराउन बोलाउनको लागि समय अभावले गर्दा मैले सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी गर्न चाहन्छु। र हाम्रो लागि तनहुँवासी र तनहुँभन्दा बाहिर रहने सम्पूर्ण साथीहरू त्यत्तिकै महत्त्वपूर्ण र आजको कार्यक्रममा सहभागी, सक्रिय सहभागी राखेकोमा एकदमै हामी खुसी छौँ। र एउटा अर्को सानो कार्यक्रम रहेको छ हाम्रो, नेपालमा बढ्दो साइबर अपराधलाई नियन्त्रण गर्नको लागि साइबर सेक्युरिटी इन्टरनेसनल नेपालको संरक्षकको भूमिका निर्वाह गर्नुहुने एसएसपी श्री सर्वेन्द्रनाथ खनाललाई साइबर सेक्युरिटी इन्टरनेसनल ग्लोबल का फाउन्डर डाक्टर रामहरि सुवेदी तथा यसै संस्थाका सल्लाहकार श्री महावाणिज्यज्यू प्रेमराजा महतद्वारा हाम्रा एसएसपी सर्वेन्द्रनाथ खनालज्यूलाई संयुक्त रूपमा सम्मान गरिदिनु हुनको लागि, प्रमाणपत्र दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म रामहरिज्यूलाई उहाँको केही मन्तव्य व्यक्त गर्न दिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ यस सभाका प्रमुख अतिथिज्यूहरू। म धेरै समय लिन्न। उहाँले चाहिँ नि नेपालमा अब अहिले हामीले एउटा नेपालमा साइबर अपराधलाई कसरी नियन्त्रण गर्न सकिन्छ, नेपालमा बढ्दो साइबर अपराधलाई भनेर हामीले एउटा अवेरनेस क्याम्पेन सुरु गरेका छौँ। त्यसमा उहाँले एउटा संरक्षकको भूमिका, एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्नुभएको छ। उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ हाम्रो टिमलाई। त्यसैलाई हामीले मध्यनजर राखेर अमेरिका आएको बेलामा हामीले एउटा साइबर सेक्युरिटी इन्टरनेसनल ग्लोबल भनेर पनि अमेरिकामा खोलेका छौँ र त्यसको तर्फबाट र मैले र मेरो टिम, हाम्रा सल्लाहकार प्रेमराजा महतज्यू वाणिज्य दूत, उहाँबाट उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेको छु। यसमा म तपाईँहरूलाई पढेर सुनाउँछु। Cyber Security International Global is awarded to Mr. Sarvendra Khanal, the Senior Superintendent of Police, in recognition and appreciation of your significant dedication and distinguished service to the people and government of Nepal in the area of cyber security and fight against crimes. Thank you so much.
धन्यवाद रामहरिज्यू र बधाई छ सर्वेन्द्रनाथ शुक्लाज्यूलाई नेपालमा बढ्दै गयो, सरी, सर्वेन्द्रनाथ खनालज्यूलाई यो नेपालमा बढ्दै गइरहेको साइबर क्राइमको लागि विशेष योगदान गर्नुभएकोमा। र यसै क्रममा म यहाँहरूलाई नेपालमा नेपालको शान्ति सुरक्षा लगायत नेपालको अन्य शान्ति सुरक्षा लगायत नेपालको विभिन्न भनौँ न अब हाम्रो अहिले चलिरहेको अथवा विभिन्न भनौँ युवाहरूको भूमिका र उहाँहरू पनि युवाको एउटा चाहिँ सक्रिय युवाहरूको ढुकढुकी भएको कारणले गर्दा युवाहरूको चाहना, युवाहरूले गर्नुपर्ने कर्तव्य लगायत हाम्रो भूमिका, हामी विदेशमा बस्ने युवाहरूको भूमिका के हुन सक्दछ भन्ने कुराको बारेमा प्रश्न पारिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
अब भूमिका त यहाँले सबै बुझ्नु भएको छ, मभन्दा जान्ने हुनुहुन्छ। तथापि यो सर्वेन्द्रनाथ खनाल भन्नुभएको थियो, नाथ चाहिँ सत्य हो। फेरि त्यो नाथ चाहिँ मैले पहिले उडाइदिएको, लामो लामो भयो भनेर। सर्वेन्द्र खनाल भन्दा अलिक बढी रुचाउँछु, ठिक छ त्यो पनि। यहाँका यो समारोहका अध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरूमा मेरो नमस्कार। अब अग्रज हुनुहुन्छ, भाइ बहिनीहरू पनि धेरै देख्छु। अब त हामी पनि धेरै भाइ बहिनी भन्नमा लागिसक्यौँ। त्यसमा नि युथहरू जम्मा भएको ठाउँमा त्यो अलिकति हल्का हक लाग्छ भन्ने पनि लाग्छ। मलाई यो संयोग जुट्यो, यो संयोग जुटाइदिनेमा यहाँका तनहुँ अमेरिकन समाज, यो सोसाइटी लगायत विशिष्ट भूमिका अहिले खेल्नुहुने, म सँगसँगै मेरो यो प्राइभेट ट्रिपमा साथ दिनुहुने न्युयोर्कका राधाकृष्ण देउजा भाइदेखि विष्णु सुवेदी, त्यसपछि हाम्रो अर्जुन खड्का र अमुन खड्का लगायत म सँगसँगै साथमा हुनुहुन्छ। त्यो मेरो टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, किनभने यस्तो व्यस्त ठाउँमा मलाई बोकेर हिँड्नु पनि गाह्रै हुन्छ, किनभने मैले बुझेको छु, म योभन्दा पहिला पनि न्युयोर्कमा बसेर काम गरेको थिएँ। यहाँको किनभने यो कामै कामको देश हो, काम गर्नेलाई बहुत रुचाउने ठाउँ र हामीले सिक्नुपर्छ भनेर भन्दा युथलाई सबैभन्दा ठुलो कुरो काम जेसुकै होस् काम गर्ने कुरालाई रुचाउँछन्। यो समृद्ध मुलुक, संसारकै समृद्ध मुलुकमा पर्छ। तपाईँहरू यो मानेमा भाग्यशाली म जहिले पनि ठान्छु कि नेपालबाट आएर अन्य मुलुकभन्दा अमेरिकाको यस्तो ठाउँमा बसेर जुन काम गर्ने अवसरहरू प्रदान गर्नुभएको छ, आफ्ना केटाकेटीलाई एउटा क्वालिटी एजुकेसन दिने जुन सौभाग्य प्राप्त गर्नुभएको छ, त्यसको लागि आफैलाई गर्व गरेर यहाँहरू रहनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथसाथै धेरै समय नलिकन पिकनिकको बेला छ, यहाँले राख्नुभएको भावना व्यक्त गरेर मलाई यहाँ बोलाएर विशेष अतिथिको रूपमा चाहिँ यहाँ राख्नुभयो, त्यसको लागि यो भावना यहाँले जुन व्यक्त गर्नुभएको छ त्यसको लागि म मेरो हृदयदेखि यहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। किन सर्वेन्द्र खनाललाई गरे होइन, सर्वेन्द्र जस्तो पुलिस भइदिए सजिलो हुन्थ्यो भन्ने, राम्रो हुन्थ्यो भन्ने जुन भावना व्यक्त गर्नुभयो त्यो भावनाको उच्च कदर गर्न चाहन्छु। कतिपय अवस्था छन् मानिस यहाँ बस्नु भएको छ, हामी नेपालमा बसेर एउटा त्यहाँको सुरक्षा अवस्था अथवा घर छोडेर आउनु भएको छ, घरमा बुवा आमा हुनुहुन्छ, भाइ बहिनी छन्, अरू अरू छन्, आफ्ना नाता कुटुम्बहरू सबै छन्। यहाँहरू ढुक्क भएर यहाँ अमेरिकामा बसेर यहाँ भएको स्किलहरू सिकेर राम्रा कुराहरू गरेर र अमेरिकन समाजमा नै आफूलाई कसरी कम्पिटेन्ट बनाउन सकिन्छ भन्ने कुरामा दत्तचित्त लाग्ने एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि हामी नेपालमा काम गर्छौँ, यहाँहरू ढुक्क हुनुहोस् भन्ने म एउटा एसुरेन्स गराउनका लागि यहाँहरू समक्ष उपस्थित भएको हुँ। जति सक्छौँ, जति काम गर्न आफ्नो ल्याकतले सक्छ, त्यो मानेमा सुरक्षित समाज निर्माण गर्नका लागि नेपालमा हामी रहन्छौँ र यहाँहरूको घर सुरक्षित गर्न, किन घर छोडेर आउनु भएको छ, त्यो सुरक्षित गर्नका लागि हामी लागि नै पर्छौँ। त्यो चाहिँ यहाँहरूलाई चाहिँ म कमिटमेन्ट गर्न चाहन्छु र हामी सबै नेपाल परेका सबै जति पनि छौँ सङ्गठनका सदस्यहरू, हामी त्यसमा लागि पर्छौँ र त्यो किनभने साङ्गठनिक एउटा उद्देश्य पनि हो, साङ्गठनिक लक्ष्य पनि हो, त्यसैमा हामी समर्पित हुन्छौँ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को युथको कुराहरू आयो, मलाई नि कहिले कहिले कहीँ जाँदा आज यो हामी आउँदाखेरि पनि लस एन्जलसमा युथहरूकै कन्भेन्सनको लागि हामी तिनजना नेपालबाट चाहिँ हामी आएका थियौँ।
र विशेष गरेर फोकस्ड त्यो कार्यक्रम पनि युथहरूकै सम्बन्धित भएको हुनाले अमेरिकामा हामी जति पनि बसेका छौँ, मलाई लाग्छ हामीहरू पुस्ता अथवा हामीले त जे जे गर्न सकेका छौँ यहाँ गरिरहेका छौँ। अब केटाकेटीकोमा चाहिँ धेरै हामी धेरै मलाई लाग्छ त्यसैमा कन्सन्ट्रेट पनि छौँ हामी, किनभने केटाकेटीको भविष्य कसरी राम्रो हुन्छ, स्कुलिङ कसरी राम्रो हुन्छ, क्वालिटी एजुकेसन कसरी पाइन्छ भनेर कतिपय नेपाल बस्ने चाहना हुँदाहुँदै पनि यहाँ बसिरहेछौँ हामी। धेरै जसो मेजोरिटी चाहिँ उसमा मैले त्यही नै पाउँछु। तसर्थ मेरो चाहिँ के छ भने सिन्सियर सजेसन भनौँ अथवा मैले देखेका कुराहरू यहाँ रहँदा बस्दा भने एउटा जस्तो यहाँको अमेरिकन सोसाइटीसँग अथवा अमेरिकन यहाँको नेटिभ सिटिजनसँग जसरी काम गर्छन्, जसरी उनीहरूको कम्पिटेन्सी छ अथवा राम्रा पक्षहरू जस्ता यो ग्लोबलाइज कन्टेक्स्टमा हाम्रो नेपालीले पनि त्यो कुराहरू चाहिँ ठाउँ ठाउँमा त्यो आफूलाई चाहिँ त्यो कम्पिटेन्सी बिल्डअप गरेर हरेक क्षेत्रमा त्यो चाहिँ चाहे नैतिक क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस् त्यो क्षेत्रको चाहिँ नि विकास गरेर नेपालीले यो अमेरिकामा त यस्तो कामहरू गरिरहेछ भन्ने किसिमको हामी सबैले सुन्न पायौँ भने त्यो नै सबैभन्दा ठुलो चाहिँ हाम्रो गर्वको विषय हुन्छ। यहाँहरू सबैलाई मेरो शुभकामना पनि त्यही व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि कहिले अलिकति हामी डेभिएट भयो कि जस्तो लाग्छ भने त मेरो पर्सनल विचार पनि हुनसक्छ। हामी दुःख सुख गरेर सबैभन्दा ठुलो कुरो के रहेछ भने सम्पत्ति भनेको पढाइ, बुझ्ने कुरा र यहाँको चाहे ल्याङ्ग्वेज कम्पिटेन्सी होस् चाहे अन्य कम्पिटेन्सी त्यही नै हो। र त्यो कुरा नचोरिन्छ, सम्पत्ति त लुटेर चोरेर जान सक्छ, हराउन सक्छ। यो कुरामा चाहिँ सबै नै मिलेर चाहिँ हामी बढ्यौँ, अगाडि बढ्यौँ भने यो संसारभरिका मान्छेले नेपालीहरू साह्रै राम्रो छन् है, हरेक क्षेत्रमा चाहिँ यस्तो उदाहरणीय काम गरेका छन् भनेर त्यो कुरा मेसेज चाहिँ जान सक्ने खालको युवाहरू चाहिँ हामीले त्यो प्रोडक्सन गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। मलाई मेरो शुभकामना पनि छ। यही कुराहरू राख्दै धेरै नभनिकन प्रहरीमा छु, प्रहरीमा रहँदाखेरि यहाँ बस्दा र प्रहरी छोडेका दिनमा पनि यहाँले जुन भावना प्रकट गर्नुभएको छ त्यसलाई कहिले मर्न दिन्न, कहिले पनि मैले र कुनै पनि नचाहिने गलत तत्त्वहरूसँग सम्झौता गर्दिनँ, गरेको पनि छैन, गरेको पनि छैन, यहाँले देख्नुभएको पनि छ। त अब यो त यहाँले स्टडी गर्ने कुरा हो, मेरा आफ्ना भावना यहाँहरूसम्म समर्पित गरेँ, भावना राखेँ। र यहाँले जुन सोच गर्नुभएको छ कि नेपाल राम्रो भइदियो भने आफ्नो चाहिँ मदरल्यान्ड राम्रो हुँदाखेरि सबै नै गर्वले हुन्छ, सबै गर्वान्वित भनिन्छ, त्यस कुरामा कुनै दुविधै छैन। र यहाँहरूले खोजेको पनि राम्रो नेपाल, समृद्ध नेपाल होस्, केटाकेटी पढ्न जाने वातावरण होस्, सबै बस्न पाउने वातावरण होस्। त्यो वातावरण जब बन्छ जहाँ सुरक्षित चाहिँ समाज बन्छ, अनि मात्र विकासका निर्माणका आधारका कुराहरू अगाडि बढ्छन्। तसर्थ त्यस मानेमा हामी सजग छौँ, सचेत छौँ, लागि नै रहन्छौँ। र अर्को एउटा कुरा यहाँहरू समक्ष राखेर म बिदा हुन चाहन्छु। जुन बेला नेपाल नेपालीलाई तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई जुन अप्ठ्यारो अवस्था पऱ्यो, जुन बेला भूकम्पको अवस्था हामीले हेर्छौँ, भयावह अवस्था आयो, त्यो क्यालामिटिज त्यो लाई चाहिँ हामीले जुन हिसाबले हामीले सामना गऱ्यौँ र यो सामना गर्ने काममा यहाँहरू बस्नुभएका नेपाली समाज, नेपाली कम्युनिटीले देखाएको त्यत्रो ठुलो त्याग र जुन चाहिँ यहाँले बलिदान गर्नुभएको छ र एकदम भावनामा ओतप्रोत भएर यहाँदेखि नै चाहिँ टिकट लिँदै कहाँ पुग्नु भएको छ र हरेक गाउँ गाउँमा पुगेर एफेक्टेड जिल्लाहरूमा गएर चाहिँ नेपालीहरूलाई पुनः बाँच्न पाउने, बाँच्न सक्ने चाहिँ एउटा चाहिँ जुन वातावरण यहाँले बनाउनमा ठुलो सहयोग गर्नुभएको छ, त्यसका लागि म सङ्गठनिक तर्फबाट त्यतिखेर म प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा काम त्यहाँ त्यतिखेर काम पनि गर्थेँ र प्रवक्ताको हिसाबले पनि गर्दाखेरि मैले धेरै अनुभव यहाँहरूसँग साट्ने मौका पाएको हुनाले यो विषयमा यहाँले देखाउनु भएको भावनालाई उच्च मूल्याङ्कन गर्दै नमन गर्न चाहन्छु। र यस्तै दुःखद अवस्थामा हाम्रा दाजुभाइ बाहिर बसेका अब्रोड, विशेष गरेर अमेरिकामा बस्ने अझ नेपालीहरूको त्यो चाहिँ भावना आउँछ भन्ने कुरामा हामीलाई पनि ढाडस मिलेको छ र उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसको लागि पुनः यहाँहरूलाई एकदम बधाई दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र दुःख पर्दा सबै नेपालीहरू एकसाथ अगाडि बढ्न सक्छन् भन्ने जुन भावना छ त्यो देखाउनु भएको छ, सोलिडारिटी देखाउनु भएको छ, कोहेसिभनेस देखाउनु भएको छ, त्यसका लागि पुनः आभार व्यक्त गर्दै मलाई यो अब प्राइभेट कामको सिलसिलामा हिँड्दा हिँड्दै पनि तपाईँ त्यसै नभाग्नुहोस् भने जस्तो सन्देश तपाईँले दिनुभयो, जसले गर्दा म पनि यहाँ आउन पाएँ, सबैसँग मैले चिनजान गर्न पाएँ। अब छोटो रहे तापनि मेरो यो अत्यन्त अविस्मरणीय रहनेछ र मेरा लागि मैले सक्ने खालका कुनै पनि काम कार्यहरू यहाँहरू नेपालमा फर्कँदाखेरिको अवस्थामा सधैँ गर्ने गर्छौँ। हामी त यस्तो छ है, नेपालमा त्यस्तो छ, यहाँ यस्तो त्यस्तो भन्ने सधैँ नै गर्छौँ हामीले। काहीँ दुःखका अवस्था चाहे पेसागत रूपमा होस् चाहे व्यक्तिगत रूपमा होस् मैले गर्न सक्ने कुरो यहाँहरू समक्ष पुर्याउँछु। त्यस्तो अप्ठ्यारा परेका दिनहरूमा पनि यहाँले चाहिँ त्यहाँ पुग्दाखेरि नेपालको अवस्थामा सम्झनुहोस्।
जति गर्न सक्छु म पक्कै गर्छु। त्यो सेवाले पुग्छ पुग्दैन, यहाँहरूलाई सेटिस्फाई हुन्छ हुँदैन त्यो कुरा त अर्को कुरा छ, तर जति सक्छु त्यो गर्छु भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। र यति भन्दै एउटा मैले ग्लोबल रूपमा एउटा काम चाहिँ हामीले सुरु गरेका छौँ। त्यो किन भन्न मन लाग्यो भने एउटा विदेशमा बसेर जुन बेचिएका नेपालीहरू, चेलीबेटीहरू, हाम्रा भाइ बहिनीहरू जसरी गल्फ मुलुकहरूमा विशेष गरेर जसरी बाहिर गएर त्यो 50-55 डिग्रीको चाहिँ त्यो उसमा काम गरेर पनि त्यहाँ एक्सप्लोइटेड भएका छन्, त्यहाँ चाहिँ तपाईँको इन्टिमिडेसन भएको छ, त्यहाँ बहुत उहाँहरूको चाहिँ डिग्निटीमा, ह्युमन लाइफको डिग्निटीमा चाहिँ एउटा असर परेको छ, जीवनै बर्बाद भएका कुरा छन्, शरीर आफूले गुमाउनु परेका अवस्थाहरू छन्, परिवार चाहिँ बिछोड भएको अवस्थाहरू छन्। त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि अहिले हामीले एउटा काठमाडौँमा सबै कुरा गर्दा मैले कहीँ नबुझेको हुनाले यहाँ राखेँ, 1177 भन्ने 4 डिजिटको नम्बर हामीले एउटा हटलाइन चाहिँ राखेका छौँ, जो अहिले 16वटा जिल्ला 16वटा कन्ट्रीबाट चाहिँ त्यसमा पहुँच गर्नका लागि अर्को एउटा ल्यान्डलाइन उपलब्ध गराएका छौँ, तर नेपालभरिबाट त्यसमा गर्न सकिन्छ। किन यो गरियो भन्दाखेरि हरेक क्षेत्रमा दादागिरी गर्ने र जुन एउटा केही मात्र पहुँचवाला व्यक्तिहरूले सबैले मेरैमा मात्र रहनुपर्छ भन्ने मानसिकतालाई तोड्नका लागि त्यस्ता खाले सबैमा गुन्डा तन्त्र अथवा भनौँ त्यो खालको चाहिँ देखाउनका लागि, किन मान्छे त स्वतःस्फूर्त डिसिप्लिन हुन चाहन्छ। यहाँलाई मैले डिसिप्लिन राखिरहने होइन, यहाँहरू सेल्फ डिसिप्लिन हुन चाहनुहुन्छ, मान्छेको स्वभावै त्यही हो। त्यसले गर्दा कुनै गुन्डाको कुनै चाहिँ एकवटा चाहिँ मुठी भनौँ न केही ह्यान्डफुल मान्छेहरूको चाहिँ नियन्त्रणमा बस्ने हाम्रो होइन, त्यो ह्युमन नेचरै होइन, त्यो विशिष्ट प्राणी छ यो क्रिएचरमा। त्यसले गर्दा यसलाई त्यस्ता तत्त्वहरूको विरुद्धमा हामी लडिरहेछौँ। यहाँहरूको त्यो हामी त्यसलाई तहस नहस बनाउनका लागि हामी लडिरहेछौँ। मन लाग्छ हामी धेरै अब आशावादी हुनुपर्ने ठाउँहरू प्रशस्त छन् भन्ने लाग्छ। र यहाँहरूको यो जुन सद्भाव माया छ, यो सद्भाव माया सधैँ नै मनमा राखेर म अगाडि बढ्नेछु। यहाँहरूको सद्भावलाई मैले कुनै पनि उसमा त्यहाँ आँच आउन दिने छैन भन्ने कुराहरू गर्दै यस्तो किसिमको कार्यक्रमले मैले त नगराउन भनेर भन्दा पनि हाम्रो सबैका लोकप्रिय अब अत्यन्तै नेपालीहरूमा सधैँ भनौँ न परोपकारी गर्ने, हामी त उहाँ जाँदाखेरि नि यति आउँछन्, अब कति कार्यक्रम उहाँ हुन त मलाई बिजी अहिले भन्नुहुन्थ्यो, उहाँ आफै अत्यन्तै बिजी हुनुहुन्छ, त्यो यहाँ अगाडि अलिकति आइपुग्नु हो मात्र। र उहाँ पनि यस्तो मानेमा लाग्नु भएको छ, उहाँ गाउँमा जाँदा पनि जानुहुन्छ र जहाँ जाँदा पनि नेपालीको दुःख मर्का, किनभने यही हो वास्तवमा। अब हामी कहाँ के छ भने जसले जति सक्छ त्यो गर्ने हो, पहुँच सक्नेसम्मको गर्ने हो, त्यो गर्नुभएको छ। र उहाँसँगै म पनि बस्न पाएको छु र यहाँ जुन मलाई आमन्त्रण गर्नुभयो त्यसको लागि पुनः यहाँहरूसँग आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपालको समाज सुरक्षित हुँदैछ र हामी ढुक्क हौँ र गर्व गरौँ, उहाँ तनहुँवासी हामी गर्व गर्नुपर्छ लगायत सम्पूर्ण नेपाली दाजुभाइले उहाँले जुन आफ्नो कमिटमेन्ट पुरा गर्नुभयो अहिले, त्यसको लागि हामी सम्पूर्ण युवाहरू यहाँको साथमा छौँ। र अब हामी कार्यक्रम लगभग औपचारिक कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यस टास्कका अध्यक्ष श्री पल रेग्मीज्यूलाई धन्यवाद ज्ञापन गर्दै यो औपचारिक कार्यक्रम विसर्जन गरिदिनलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कृष्णज्यू। आजका विशेष अतिथि एसएसपी सर्वेन्द्रनाथ शुक्ला खनालज्यू, फेरि सरी एउटाले सुरु गरेको थिएँ, खनालज्यू, महावाणिज्य प्रेमराजा महतज्यू र नेपाली काङ्ग्रेसका विदेश विभाग सदस्य चाउएनलाई श्रेष्ठज्यू र सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, कलाकार र बुद्धिजीवी महिला तथा सज्जनवृन्द, यहाँहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजका हाम्रा विशेष अतिथि उदाहरणीय व्यक्तित्व एसएसपी खनालज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँको विशेष एउटा देशलाई लिड गरिरहनु भएको एउटा उदाहरणीय व्यक्तित्व हो। त्यस्ता व्यक्तित्वलाई हामीले पाएर साह्रै गौरवान्वित भएका छौँ। र मैले यस समयलाई धेरै लिन चाहन्न। यहाँ यस कार्यक्रममा सहयोग पुर्याउने हाम्रा केही साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ पत्रकार ई नेप्लिज विश्व थापाज्यू, दिसी नेपाल, र नेपाल टुडे र हामीलाई खाना प्रदान गरेर सहयोग गर्ने काठमाडौँ किचन परिवार, हिमालयन हाउस परिवार, बटर चिकन परिवार र बेलभिडेर क्याफे परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी टास एक्जिक्युटिभ परिवार, जसले यो कार्यक्रम सम्पन्न गर्न अहम भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र कृष्णजीवी पन्त, उहाँले अहोरात्र यो कार्यक्रमलाई लागि परेर यहाँसम्म पुर्याउनु भयो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यति भन्दै आजको रमाइलो र खानपिनलाई कन्टिन्यू गरौँ अन्तिमसम्म भन्दै आजको सभा विशेष टेबल कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।